दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल माघ महिनाको 22 गते बिहिबार, एसपीसम्म 2026 फेब्रुअरी 5 तारिक, यसैगरी फागुन कृष्ण चतुर्थी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, चुनावी सरगर्मी ह्वात्तै बढ्यो। यति बेला विभिन्न नेताहरू आफ्नो चुनावी क्षेत्रको दौडामा रहेका छन्। जनतालाई आश्वासन दिँदै मतदाता रिझाउन नेताहरू व्यस्त रहेका छन्। रवि र बालेनको मिलन, नयाँ शक्तिले पुराना पार्टीहरूमा आएको भुइँचालो, जसरी पनि पुराना पार्टीलाई हराउनै पर्ने नयाँ शक्तिलाई चुनौती रहेको छ भने नयाँ शक्तिलाई हराएर फेरि आफ्नै रचगच गर्ने पुराना पार्टीहरूको तयारी रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, जेनजीबाटै बनेको सरकारबाट जेनजीका युवाहरू नै दुखी, राजा ल्याउने प्रसङ्ग अगाडि बढ्दै विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 को निर्वाचनपछि देशको नेतृत्वमा तपाईँले कसलाई देख्न चाहनुहुन्छ त? तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। आजबाट रवि लामिछाने चुनावी दौडामा होमिने प्रसङ्गबाट। रासोपाका सभापति रवि लामिछाने आज आफ्नो निर्वाचन क्षेत्र चितवन जाने भएका छन्। उनको खुट्टाको घाउ भने राम्रोसँग सन्चो भएको छैन। लामिछानेले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बुधबारदेखि सार्वजनिक जीवनमा फर्किने बताएका थिए। पार्टी स्रोतका अनुसार आज चितवन प्रस्थान गर्ने तय भएको छ। रवि चितवनको क्षेत्र नम्बर 2 का उम्मेद्वार हुन्। उनले सोमबार नै चितवन जान खोजेको भए पनि चिकित्सकले रोकेका थिए। रविलाई खुट्टाको घाउले अझै दुःख दिइरहेको छ। उनी सहज रूपमा हिन्डुल गर्न सकेका छैनन्। चितवन गएर पनि तत्काल घर दैलोमा हिँड्ने स्थिति नरहेको पार्टी स्रोतको भनाइ रहेको छ। फागुनमा भने सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह देश दौडामा हिँड्ने तय भएको छ। रासोपाकै नेत्री प्रतिभा रावलले फागुनको पहिलो साता नेता द्वयको संयुक्त चुनावी अभियान सुरु हुने बताइन्। उहाँहरूले 7वटै प्रदेशमा पुग्ने गरी कार्यतालिका बनाउँदै हुनुहुन्छ। दुवै नेताहरू समयले भ्याएसम्म बढी भन्दा बढी मतदाता माझ पुग्नुहुनेछ। बालेन अहिले पूर्वी नेपालमा रहेका छन्। उनी आफ्नो निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी प्रचारको साथै छेउछाउका जिल्लामा रासोपाका उम्मेद्वारहरूको प्रचारमा पुगिरहेका छन्। यसअघि माघ 4 मा लामिछाने र बालेन एकसाथ जनकपुर गएर रासोपाको पहिलो चुनावी सभामा भाग लिएका थिए। सोही सभामा सहभागी हुने क्रममा लामिछानेको खुट्टा पर्खालमा ठोकिएर चोट लागेको हो। त्यसयता उनी सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। बालेन भने देश दौडामा रहेका छन्। सभापति रवि लामिछानेले फागुन 21 मा आउने सुनामीको सामना गर्न पुराना दलहरूलाई चेतावनी दिइसकेका छन्। जनताले मतपत्रबाट यो परिवर्तनको इतिहास लेख्ने उनको दाबी रहेको छ। उनले फागुन 21 मा निर्धारित प्रतिनिधि सभा निर्वाचन नेपाली इतिहासको कोसे ढुङ्गा हुने बताए। लामिछानेले पुराना दलहरूको गठबन्धनले पनि सुनामी रोक्न नसक्ने घोषणा गरेका थिए। नेकपा एमाले र नेपाली काङ्ग्रेस नेतृत्वको दुई तिहाई सरकारले आफू विरुद्ध विष हालेको आरोप लगाएका लामिछानेले देशभरका अदालत धाउँदै जनतासँग प्रत्यक्ष संवादलाई प्राथमिकता दिने बताएका छन्। म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु उनको भनाइ रहेको छ। लामिछानेले एकाध पुल, भवन र सडकको प्रचारलाई कस्मेटिक सुधार भन्दै त्यसमा आफ्नो रुचि नरहेको बताए। कुशासनको केन्द्र बनेको सिंहदरबारबाटै निलो क्रान्ति सुरु गर्न स्पष्ट जनादेश आवश्यक रहेको लामिछानेको भनाइ रहेको छ। रासोपामाथि लाग्दै आएका आरोपप्रति प्रतिक्रिया जनाएका उनले पार्टीसँग स्पष्ट विचार, नीति र सिद्धान्त रहेको दावी गरेका छन्। उनले देश अन्तिम सुनामीको तयारीमा रहेको उल्लेख गर्दै सबै खालका गठबन्धन गरेर भए पनि यो परिवर्तन रोक्न चुनौती दिएका छन्। तर जनमतबाट विस्थापित पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै प्रयास स्वीकार्य नहुने लामिछानेको चेतावनी रहेको छ।
पूर्वी तराईको चुनावी यात्रामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले खुवालुङको दर्शन गरेका छन्। बुधबार सप्तकोशी पुगेर शाहले खुवालुङको दर्शन गरेका हुन्। उनले यसलाई पवित्र स्थलको रूपमा व्याख्या गरेका छन्। खुवालुङ दर्शनपछि सामाजिक सञ्जालमा शाहले लेखेका छन्, खुवालुङ सप्तकोशी क्षेत्रमा अवस्थित किराँती तथा नेपालीहरूको लागि पवित्र स्थल हो, जसलाई मुन्धुममा सभ्यताको द्वार मानिन्छ। यस क्रममा उनले खुवालुङलाई आध्यात्मिक परम्पराको प्रतीकको रूपमा अर्थाएका छन्। यसलाई उनले सामूहिक प्रतिनिधित्वको रूपमा व्याख्या गरेका छन्। शाहले भनेका छन्, यसले किराँती सभ्यता, आदिवासी पहिचान र मानव प्रकृति सम्बन्ध झल्काउँदै ऐतिहासिक धर्म र संस्कृतिको सामूहिक प्रतिनिधित्व गर्छ। उनी पूर्वी तराईका मोरङ र सुनसरीका विभिन्न क्षेत्रमा भ्रमण गरिरहेका छन्। यस क्रममा शाहले रासोपाका उम्मेद्वारहरूसँग भेटघाट पनि गरिरहेका छन्। सँगसँगै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापाका सुकुम्बासीसँग पनि भेटवार्ता गरेका छन्। बालेन आफ्नो बस्ती पुग्दा स्थानीय सुकुम्बासीले काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाएको प्रसङ्ग उठाएका छन्। त्यस्तै बालेन आएपछि झापामै बसिरहेका सुकुम्बासीलाई पनि उठाइदिन्छ भन्ने कुरा आफूले सुनेको भन्दै बालेन समक्ष चिन्ता प्रकट गरेका हुन्। जवाफमा बालेनले सुकुम्बासीको ज्यान जोगाउन काठमाडौँमा डोजर चलाएको दावी गरेका छन्। काठमाडौँमा खोला छेउको सार्वजनिक जग्गा हो, उहाँहरू जहाँ बस्नु भएको छ बाढी आउँदा त्यहाँ डुबान हुन्छ, त्यहाँ भन्दा माथिसम्म नै पुग्छ। असारमा बाढी आउँदा उहाँहरूलाई त्यहाँबाट उठाएर अन्यन्त्र लैजानु पर्छ। बालेनले भने, त्यसैले उहाँहरूलाई त्यहाँबाट सुरक्षित ठाउँमा राख्नु पर्यो भनेर गरेको हो, तर त्यसको गलत न्यारेटिभ गरेर डोजर जस्तो देखिएको हो। खास त उहाँहरूको ज्यान जोगाउन खोला छेउबाट हटाउन खोजेको बताए। झापाका सुकुम्बासीहरूको हकमा उनीहरूले लाल पूर्जा पाउने बालेनको भनाई रहेको छ। पार्टी निकटहरूले मात्रै दोहोऱ्याई तेह्राई लाल पूर्जा पाउने सिस्टमलाई सुधार्नु पर्ने बताएका बालेनले रासोपाको घोषणा पत्र तयार भइरहेको जानकारी दिएका छन्। भावी देशको नेतृत्वकर्ताको दावी गरेर एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह मैदानमा उत्रिएपछि आगामी 21 फागुनमा हुने प्रतिनिधि सभाको चुनावमा झापा 5 हट सिट नै बनेको छ। उनीहरूसँग अन्य 22 जना उम्मेद्वार चुनावी मैदानमा रहँदा चुनाव रोचक बन्ने देखिएको छ। निर्वाचन आयोगले झापा 5 को नमुना मतपत्र पनि सार्वजनिक गरेको छ। मतपत्रमा एमालेको सूर्य चुनाव चिन्ह सबैभन्दा अगाडि रहेको छ। त्यसपछि नेपाली काङ्ग्रेसको रुख, नेपाली कम्युनिस्ट पार्टीको पाँच तारे तारा, रासोपाको घन्टी र राप्रपाको हलो रहेको छ। झापा 5मा काङ्ग्रेसबाट मन्दरा चिमोरिया, नेकपाबाट रञ्जित तामाङ, राप्रपाबाट लक्ष्मी प्रसाद सङ्ग्रौला, जनता समाजवादी पार्टीबाट धीरेन सुब्बा, जनमत पार्टीबाट अमृतलाल महतो मैदानमा रहेका छन्। धरान उपमहानगरपालिकाको नगर प्रमुख पदबाट राजीनामा दिएर संसदीय निर्वाचन मार्फत संसदतिरको यात्रामा लम्किएका हर्क साम्पाङ सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका छन्। धरान उपमहानगरपालिकाको सबै क्षेत्र समेटिएको यो निर्वाचन क्षेत्रमा साम्पाङ सहित 26 जना उम्मेद्वार रहेका छन्। नेकपा एमालेबाट टीकाराम लिम्बू, नेपाली काङ्ग्रेसबाट सुजेन्द्र तामाङ, नेपाली कम्युनिस्ट पार्टीबाट सूर्यबहादुर भट्टराई, रासोपाबाट गोमा तामाङ, राप्रपाबाट उद्धव श्रेष्ठ, जनता समाजवादी पार्टी नेपालबाट सञ्जय राई, नेपाल मजदुर किसान पार्टीबाट महेश श्रेष्ठ लगायत उम्मेद्वारहरू रहेका छन्। यसैगरी मंगोल नेसनल अर्गनाइजेसनबाट राजेन्द्र गुरुङ, संयुक्त नागरिक पार्टीबाट नरेश विक, नेपाल जनमुक्ति पार्टीबाट यामबहादुर लिम्बू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट राजकुमार लिम्बू, नेपाली जनश्रमदान संस्कृति पार्टीबाट राजकुमार राई, राष्ट्रिय साझा पार्टीबाट भूपी राई लगायतका उम्मेद्वार रहेका छन्। निर्वाचन आयोगले विभिन्न निर्वाचन क्षेत्रको वास्तविक मतपत्रको नमुना सार्वजनिक गरेसँगै सुनसरी 1 को मतपत्र पनि सार्वजनिक गरिएको छ। गायिका ज्योति मगरले काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहले दोहोरो चरित्र देखाएको आरोप लगाएकी छन्। बालेनमाथि काठमाडौँ महानगरको प्रमुख हुँदा खोला किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएर फुटपाथका गरिबलाई लखेटेको आरोप लाग्ने गरेको छ। तर झापाको कमल गाउँपालिका स्थित सुकुम्बासी बस्ती पुगेका उनले नयाँ तर्क प्रस्तुत गरेका छन्। झापा पुगेर स्थानीय सुकुम्बासीहरूसँग कुराकानी गरेका बालेनले काठमाडौँमा बाढीबाट जोगाउन सुकुम्बासीलाई व्यवस्थापन गर्न खोजेको प्रष्टीकरण दिएका थिए। साथै झापाका सुकुम्बासीलाई हटाउने कुनै योजना नरहेको र लामो समयदेखिको यो समस्या समाधान गर्ने प्रतिबद्धता गरे पनि उनको भनाइलाई लिएर गायिका मगरले तीव्र व्यङ्ग्य गरेकी हुन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, काठमाडौँ महानगरको भोटरहरूको मन जित्न हिजो महानगर वरपरका सुकुम्बासीलाई र फुटपाथका गरिबलाई लखेटेका भड्काएका मेयर साहबले झापाका सुकुम्बासीलाई बाढीबाट जोगाउन व्यवस्थापन गर्न खोजेको भन्ने भाष्य सिर्जना गरेको देख्दा हग्नेलाई भन्दा देख्नेलाई लाज जस्तै भएको छ। समय समयकी बात है भाइ, हिजो काठमाडौँका सुकुम्बासी फकाउन सुकुम्बासीमा डोजर चलाएर आज झापामा त्यही सुकुम्बासीको भोट चाहियो, ज्योतिको प्रश्न रहेको छ। चर्चित गायक प्रकाश सपुतले पूर्व मन्त्री महावीर पुन कुर्सीको मोहले नभई देशको लागि आवश्यक कानुन बनाउन चुनावमा होमिएको बताएका छन्। पुनलाई चुनाव जितको शुभकामना दिन म्याग्दीको बेनी पुगेका सपुतले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो धारणा राखेका हुन्। सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री रहेका पुनले पदबाट राजीनामा दिएर म्याग्दीबाट प्रतिनिधि सभा निर्वाचनको लागि स्वतन्त्र उम्मेदवारी दिएका छन्। सपुतले सुरुमा महावीर पुन जस्तो साधकी मान्छे पनि मन्त्री भएपछि कुर्सीको रस पस्यो भनेर धेरैले खिसी टिउरी गरेको देख्दा आफूलाई चित्त दुखेको बताए। तर सुशीला कार्कीको भनाइ सुनेपछि आफ्नो भरम हटेको उनको भनाइ रहेको छ। कार्कीले महावीर पुन रिसाएर हिँडेको र देशको लागि राम्रा केही कानुन बनाउन खोज्दा तत्कालीन समयमा सहयोग गर्न नसकिएको प्रसङ्ग कोट्याएको सपुतले लेखेका छन्। कुनै पनि क्षेत्रमा काम गर्न नीति आवश्यक पर्ने र त्यो काम प्रतिनिधि सभाबाट मात्र सम्भव हुने ठानेर नै पुन चुनावी मैदानमा आएको सपुतको भनाइ रहेको छ। म्याग्दीका जनताले आफ्नो विवेक प्रयोग गर्ने भन्दै सपुतले पुनले अरूको कुरा भन्दा पनि आफ्नो मनको आवाज सुनेर उम्मेदवारी दिएकोमा खुसी व्यक्त गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी खारेजी विरुद्धको रिट फेरि पनि हेर्न नभ्याइने सूचीमा परेको छ। यसअघि गत माघ 11 गते न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले चौधरीले दायर गरेको रिटमा निर्वाचन आयोगसँग लिखित जवाफ माग्ने आदेश दिएको थियो। साथै अन्तरिम आदेशको विषयमा छलफलको लागि दुवै पक्षलाई उपस्थित हुनको लागि भनेको थियो। माघ 15 गते न्यायाधीशद्वय बालकृष्ण ढकाल र निपध्वज निरौलाको संयुक्त इजलासले यसअघि कर्तव्य ज्यान मुद्दासँग जोडिएको फैसलाको फाइल पूर्वादेश अनुसार पेश गर्न आदेश दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि कैलाली क्षेत्र नम्बर 1 बाट मनोनयन पत्र दर्ता गरेका उनको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँको स्वयम्भूस्थित मुस्ताङ गुम्बामा मुस्ताङमा नेकपाका उम्मेद्वारहरूसँग परिचयात्मक कार्यक्रममा बोलेका संयोजक प्रचण्डले देशभर एउटै चरणमा चुनाव गर्नुपर्ने बताए। हिमाली क्षेत्रमा हिमपातले अप्ठ्यारो अवस्था आएमा अर्को चरणमा चुनाव गर्न सकिने सुशीला कार्कीले बताएकी थिइन्। त्यसलाई लिएर प्रचण्डले एउटै चरणमा चुनाव गर्नुपर्नेमा जोड दिएका हुन्। प्रचण्डले अहिले सामान्य अवस्थाको चुनाव नभएकाले विशेष ध्यान दिनुपर्ने बताए। यो पटकको निर्वाचन सामान्य निर्वाचन होइन, असाधारण परिस्थितिमा हुन लागेको छ। यसलाई राष्ट्र र जनताको निम्ति ठिक ढङ्गले सम्पन्न गर्नुपर्छ। उनले अझै पनि चुनाव हुन्छ कि हुन्न भन्ने आशंका रहेको उल्लेख गर्दै यस्तो अवस्थामा सरकारले तोकिएकै समयमा निर्वाचन गर्न केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। सँगसँगै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन भई नेकपा एक नम्बर पार्टी बन्ने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोलेका उनले सो दावी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गरेका संयोजक दाहालले सामाजिक सञ्जालमा हाहा र हुहु गरेर केही पनि नहुने टिप्पणी गरे। उनले राष्ट्रलाई एकताबद्ध गर्दै भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा उभिने तथा आर्थिक विकासलाई अगाडि बढाउन सक्ने नेता र पार्टीलाई नेपाली जनताले चिनिसकेको बताएका उनले फागुन 21 मै निर्वाचन हुने भन्दै कसैलाई पनि शङ्का नगर्न आग्रह गरेका छन्।
नेपाली कांग्रेस झापा 5 कार्य समितिले कुनै पार्टीसँग गठबन्धन गर्ने विषयमा कुनै छलफल नभएको भन्दै त्यस्ता भ्रामक र कपोकल्पित हल्लाको पछि नलाग्न आग्रह गरेको छ। क्षेत्रीय सभापति ढुण्डीराज भण्डारीले बुधबार विज्ञप्ति जारी गर्दै निर्वाचनको समयमा केही व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत कपोकल्पित समाचार फैलाएर कार्यकर्ता र मतदातामा भ्रम सिर्जना गर्न खोजेको प्रति पार्टीको ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सभापति गगन कुमार थापाले निर्वाचन अगाडि कुनै अर्को दलसँग गठबन्धन नहुने स्पष्ट पारिसकेका छन्। कांग्रेस आफ्नो प्रतिबद्धतामा अडिग रहेको छ। शुभचिन्तक र कार्यकर्ताहरूलाई कुनै पनि भरम वा अफवाहको पछि नलाग्न अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ। नेकपा एमाले सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै आपत्ति जनाएको छ। दल तथा उम्मेद्वार विरुद्ध प्रविधिको दुरुपयोग गर्दै भ्रम सिर्जना गरिएको भन्दै त्यस्तालाई कारबाहीको दायरामा ल्याउने चेतावनी एमालेको रहेको छ। एमालेको निर्वाचन चिन्ह परिवर्तन लगायतका भ्रामक प्रचार सामग्री तयार गरी प्रसारण गर्ने कलाकार वा जो कोहीलाई पनि कानुनको दायरामा ल्याउने एमालेको चेतावनी रहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गरी गरिएका गालीगलोच, अमर्यादित र असभ्य शब्दहरूको प्रयोग व्यक्तिगत मर्यादा र स्वतन्त्रताको समेत उल्लङ्घन हुने गरी सामाजिक सञ्जालमा प्रसारण गरिएको सामग्रीप्रति विज्ञप्तिमा आपत्ति जनाएको छ। यसैगरी एमाले सरकार चुनाव सार्ने बहाना खोजिरहेको आशंका व्यक्त गरेको छ। पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोलेका उपाध्यक्ष रामबहादुर थापा बादलले सुशीला कार्कीको पछिल्लो अभिव्यक्तिले त्यसलाई संकेत गर्ने बताए। कार्कीको अभिव्यक्तिबाट चुनाव सार्ने बहाना खोजिएको देखिन्छ। हामीले पहिलादेखि नै भन्दै आएका छौँ, फागुनमा चुनाव हुँदैन। त्यसैले सरकार फागुन 21 को चुनाव सार्न खोजिरहेको छ। मौसम र हिमपातलाई बहाना बनाउन खोजिएको छ। उनले यो सरकारलाई प्रायोजित ढङ्गबाट गठन गरिएको आरोप लगाए। उनले पुराना शक्तिलाई विस्थापित गरेर नयाँलाई स्थापित गर्ने मिसनको साथ यो सरकार गठन भएको आरोप समेत लगाएका छन्। नेकपा एमालेका सचिव तथा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले चुनावमा सरकार स्वयं धाँधली गर्न लागेको आरोप लगाएका छन्। नेता बस्नेतले हिमाली जिल्लामा मौसमको कारण निर्वाचन सार्ने र त्यही क्रममा मतपेटिका प्रहरी र सेनाका ब्यारेकमा मतपेटिका राखेर कसलाई जिताउने र कसलाई हराउने काममा देशको नेतृत्वमा रहेकी सुशीला कार्कीको सम्बोधनबाटै पुष्टि भएको दावी गरेका छन्। हिमाली जिल्लामा चुनाव सम्भव छैन भनेर चैत वा वैशाख अन्तिमतिर सारेर त्यही दौरानमा प्रहरी र सेनाका ब्यारेक तथा क्याम्पहरूमा मतपेटिका राखेर कसलाई हराउनु पर्ने कसलाई जिताउनु पर्ने भनेर हिसाब किताब गर्ने भन्ने तहको षड्यन्त्रमा स्वयं सरकार संलग्न छ। बस्नेतले गम्भीर आरोप लगाउँदै भने त्यो कुराको पुष्ट्याई स्वयं कार्कीले राष्ट्रिय सभामा गरेको सम्बोधनबाट भएको छ। त्यसैको लागि निर्वाचन दुई चरणमा गर्न लागि बस्नेतको आरोप रहेको छ। उनले सरकार स्वयं चुनावमा धाँधली गर्नेतिर लागेको भन्दै यो सरकारबाट निष्पक्ष चुनाव हुने कुरामा विश्वास गर्न नसकिने बताए। नेता बस्नेतले संसद पुनर्स्थापनाको माग गर्दै दायर भएको रिटमाथि सर्वोच्चले तत्काल फैसला गर्नुपर्ने पनि बताए। एमालेको तर्फबाट उपत्यकामा उठेका 15 जना उम्मेद्वारहरूसँगको बुधबार काठमाडौँमा भएको संवादमा बोलेका बस्नेतले अदालत यो मुद्दाबाट भाग्न नपाउने बताए। आज पनि पेशी चढ्छ भनेर हामीले आश गरेका थियौँ, तर सर्यो। प्रधान न्यायाधीशलाई लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने प्रवृत्ति रहेको छ। यसले हामी निकै ठुलो वैदेशिक आक्रमणमा भएको पुष्टि हुन्छ। हाम्रो सर्वोच्च, उच्च र जिल्ला अदालत मात्र नभई न्यायिक प्रणाली पनि जलिरहेको अनुभूति हुन्छ, बस्नेतको तर्क रहेको छ। सँगसँगै नेकपा एमालेका सचिव शेरधन राईले विदेशी र खास गरी पश्चिमाहरूले केही दललाई चलाउने खेलाउने काम गरिरहेको दावी गरेका छन्। भोजपुरबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार राईले मतदातासँग भेटघाटको क्रममा नेपाललाई निल्ने सिद्धाउने हिसाबले बनाइएका पार्टीलाई अघि सारिएको भन्दै सचेत हुनुपर्ने बताए। अहिले भदौ 23-24 पछि दलहरू अरूले बनाइदिएका हुन्। हामीलाई सिद्धाउन, घेराबन्दी गर्न, हाम्रो साधन स्रोतलाई पुरै कब्जा गर्नको निमित्त हाम्रो हिमाल पहाड तराई र यो सबै हाम्रो जात जाति भाषा धर्म संस्कृतिलाई तहस नहस पार्न। राईले भने, आज दल बनाएर यो हाम्रो देश खाने निल्ने सिद्धाउने हिसाबले चुनावमा आउँदैछन्, जसको जग पनि छैन, जरा पनि छैन, समाउने हाँगा छैन, टेक्ने ठाउँ छैन। जेनजी आन्दोलनपछि काङ्ग्रेस उठ्नै नसकेको, माओवादी र नेकपा एस नरहेको भन्दै उनले एमाले मात्र सङ्लो पार्टी रहेको तर्क गरेका हुन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रविधिको माध्यमबाट हुन सक्ने दुरुपयोग रोक्न योजनाबद्ध काम भइरहेको बताएका छन्। निर्वाचन आयोगले सामाजिक सञ्जाल टिकटकसँग गरेको समझदारी पत्र आदान प्रदान समारोहलाई सम्बोधन गरेका उनले निर्वाचनको पक्षमा सङ्घ लिएको वातावरण धमिलिन नदिन ऐतिहासिक सम्झौता भएको बताए। टिकटकसँग सम्झौता गरेपछि यसको माध्यमबाट आचार संहिता उल्लङ्घन, मिथ्या सूचना रोक्न सहयोग पुग्ने विश्वास गरिएको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताए। टिकटकले निशुल्क रूपमा निर्वाचनमा हुने दुरुपयोग रोक्न सहयोग गर्न लागेकोमा उनले धन्यवाद दिएका छन्। कार्यक्रममा आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराई र टिकटकको तर्फबाट सामाजिक नीति र सरकारी सम्बन्ध प्रमुख फेरदोस अल मत्ताकिनले समझदारी पत्र आदान प्रदान गरेका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको स्वच्छता कायम गर्न यसबाट सहयोग पुग्ने विश्वास गरिएको छ। निर्वाचनमा स्वच्छता तथा आयोगको क्षमता अभिवृद्धिको लागि टिकटकले सहयोग गर्ने भएको छ। साझेदारीले निर्वाचन सम्बन्धी सही, भरपर्दो र समयमा सर्वसाधारणको पहुँचमा सूचनाको पहुँच पुर्याउन सहयोग पुग्ने विश्वास आयोगले गरेको छ। समझदारीले निर्वाचनलाई असर पार्न सक्ने भ्रामक सूचना तथा हानिकारक सामग्रीको नियन्त्रणको लागि आयोगबाट भइरहेको प्रयासमा योगदान पुर्याउने विश्वास गरिएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन फेक र रियल बीचको लडाईँ भएकाले जनताले फेकुहरूलाई हराउनै पर्ने बताएका छन्। बाराको बारागढी गाउँपालिकाको खोपवा बजारमा निर्वाचन परिचालन कमिटिको विशेष प्रशिक्षक कार्यक्रमलाई सम्बोधन गरेका आजपाका अध्यक्ष शाहले फेक र झुटा कुरा गर्ने नेतालाई जनताले आम निर्वाचनमा बहिष्कार गर्नुपर्ने बताए। अहिलेको चुनाव फेक र रियलको लडाईँ हो, जनताले फेकुवाहरूलाई हराउन पर्छ। अहिले फेक नेता र तिनका फेक एजेन्डाको चर्चा गरिँदैछ। यो देशको लागि सर्वाधिक घातक कुरा हो। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन सत्य र असत्यको लडाईँ भएकाले आम जनताले रियललाई मतदान गरेर विजयी बनाउने र फेकुहरूलाई बहिष्कार गर्नुपर्ने बताए। रासोपाका नेता समेत रहेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहलाई लक्षित गर्दै शाहले भने, देशकै ठुलो र धनी महानगरको नेतृत्व गर्दा पनि विकासको मोडेल दिन नसक्ने बालेनजीले अहिले देशको नेतृत्वमा पुग्ने सपना देखेर नक्कली कुरा गर्दैछन्। यस्ता नक्कलीहरूलाई आम जनताले निर्वाचनबाटै बहिष्कार गर्नुपर्छ। काठमाडौँ महानगरको मेयर हुँदा काठमाडौँको मुहार फेर्न नसक्नेले देश बदल्छौँ भनेर धाक नलगाउन चेतावनी दिएका अध्यक्ष शाहले यिनीहरू नयाँ नभई टेस्टेड असफल फिगर भएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व सांसद रामहरि खतिवड़ाले यो निर्वाचनपछि काङ्ग्रेस पहिलो पार्टी बन्ने दावी गरेका छन्। अहिले समग्र मुलुक नै बिरामी भएकाले निर्वाचन मार्फत उपचारको पद्धतिमा गएको उनको भनाइरहेको छ। उनले चुनावको लागि शान्ति सुरक्षाको उचित वातावरण नबनिसकेको टिप्पणी गरे। जनता अहिले पनि आतंकित अवस्थामा रहेको उल्लेख गरेका खतिवड़ाले यस्तो अवस्थामा सरकारले कसरी चुनाव गराउन सक्छ भन्दै प्रश्न उठाएका छन्। उनले आफूहरूले बोल्ने सरकार धेरै देखेको भन्दै अहिले बोल्ने भन्दा पनि काम गर्ने सरकारको आवश्यकता औँलाए। उनले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले छिटो किनारा लगाउनु पर्ने आवश्यकता औँलाएका छन्। जेनजी योद्धा सुशासन परिवारले काठमाडौँको नयाँ बानेश्वर स्थित भदौ 23 को इपिसेन्टर मानिने संसद भवन अगाडि होम गरेको छ। देशभर चुनावी माहौल तीव्र भइरहेको बेला शहीदहरूको माग चुनाव होइन, भ्रष्टाचार मुक्त र सुशासनयुक्त राज्य व्यवस्था नै पहिलो प्राथमिकता भएको उनीहरूको भनाइरहेको छ। यही मागलाई अघि सार्दै समूहले संसद भवनको गेटमा शहीदहरूको तस्बिर टाँसेर होम सुरु गरेका हुन्। सिंहदरबारभित्र निर्माणाधीन संसद परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग निर्माण हुने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग निर्माण गर्ने निर्णय गरेको छ। भ्रष्टाचार र सुशासनको मागसहित गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताका युवाहरूको प्रदर्शनको क्रममा 76 जनाको अकालमै ज्यान गएको थियो। तीमध्ये 45 जनालाई सरकारले शहीद घोषणा गरेको थियो। नयाँ बानेश्वर स्थित संसद भवनमा समेत आगजनी भएकाले सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवनलाई आगामी फागुन 21 गते हुने निर्वाचनपछि प्रयोग गर्ने तयारी भइरहेको छ। बैतडीमा एकजना निर्वाचन प्रहरीको भिरबाट लडेर ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख दीपक कुमार रायका अनुसार दशरथ चन्द नगरपालिका 4 का 32 वर्षीय प्रकाश चन्दको मृत्यु भएको हो। निर्वाचन प्रहरी चन्दको सुन्दर खाली मैदानमा सञ्चालित तालिम सकेर घरतर्फ गइरहेको बेला खरकटे सल्लेरी भन्ने स्थानमा भिरबाट लडेर ज्यान गएको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सुनसहित एक भारतीय नागरिक र विमानस्थलमा कार्यरत एक सरसफाई कर्मचारी स्वीपर पक्राउ परेका छन्। विमानस्थल सुरक्षा कार्यालयले छुट्टा छुट्टै दुई घटनामा संलग्न उनीहरूलाई नियन्त्रणमा लिएको छ। बुधबार दुबईबाट फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ आएका 49 वर्षीय भारतीय नागरिक अबु बरकत कुदरले खुदाकाजीलाई प्रहरीले शङ्का लागेर नियन्त्रणमा लिएको थियो। चेक जाँचको क्रममा उनले मलद्वारभित्र सुन लुकाएको आशंका भएपछि उनलाई शौचालयमा शौच गर्न लगाइएको हो। सो क्रममा उनको शरीरबाट करिब 100 ग्राम तौल भएको पहेँलो रङको बेलनाकार अर्धठोस धातुको डल्ला बरामद भयो। भन्सार छली गरी अवैध रूपमा सुन भित्राउन खोज्ने ती भारतीय नागरिकलाई प्रहरीले आवश्यक कारबाहीको लागि बुझाएको छ। यस्तै विमानस्थलको आन्तरिक सुरक्षा व्यवस्था छलेर सुन बाहिर लैजान खोज्ने सुनगाभा सगरमाथा सर्भिस प्रणालीका सरसफाई कर्मचारी 40 वर्षीय डिगबहादुर राउत पनि पक्राउ परेका छन्। विमानस्थलभित्रको डस्टबिनबाट फोहोर सङ्कलन गरी बाहिर निस्कने क्रममा प्रहरी चेकिङ पोस्टमा उनको फोहोरको पोका स्क्रिनिङ गरिएको थियो। सो क्रममा फोहोरभित्र लुकाइएको 4.4 ग्रामको सुनको सिक्रीका टुक्राहरू फेला परेका थिए। लगतै उनलाई पनि नियन्त्रणमा लिएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको ईश्वरपुर नगरपालिका 12 बाँके जङ्गलमा कार दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। बाँके जङ्गलको तेस्रो लच्कामा काँकडभिट्टाबाट बुटोलतर्फ जाँदै गरेको लुतिन्छ 5472 नम्बरको कार बाँके जङ्गलको तेस्रो लच्कामा पूर्व पश्चिम राजमार्ग विस्तारको क्रममा डाइभर्सन बनाएको ठाउँमा दुर्घटनामा परेको हो। प्रहरीका अनुसार दुर्घटना हुँदा कारमा सवार रूपन्देहीको बुटोल उपमहानगरपालिका 1 बस्ने 27 वर्षीय शुभम जयसवालको मृत्यु भएको छ। हात खुट्टा र छातीमा चोट लागेर गम्भीर घाइते शुभमको उपचारकै क्रममा शुभ स्वस्तिक अस्पताल बर्दिवासमा मृत्यु भएको इलाका प्रहरी कार्यालय केशरगञ्जले जनाएको छ। म्याग्दीको सदरमुकाम बेनीबाट भारतको दिल्ली बस सेवा सुरुवात भएको छ। बुधबारबाट बेनी कालीपुल बस पार्कबाट स्याङ्जा वालिङ भैरवा अयोध्या आगरा हुँदै नयाँ दिल्लीसम्मको यात्रा गर्न सकिने बस सेवा सञ्चालनमा ल्याइएको छ। बस सेवाको बेनी नगरपालिकाका प्रमुख सुरत केसीले शुभारम्भ गरेका हुन्। म्याग्दी मुस्ताङको धार्मिक स्थललाई भारतसँग जोड्न त्यहाँका पर्यटकलाई समेत भित्राउन सेवाले महत्त्वपूर्ण भूमिका खेल्ने बताइयो। बेनीदेखि दिल्लीसम्म 27 घण्टामा यात्रा गर्न सकिनेछ। बेनीदेखि हरेक दिन बिहान 6:45 बजेर दिल्लीको सरोजनी नगरबाट साँझ 4 बजे बस छुट्नेछ। बसको क्षमता 45 जनाको रहेको छ। बेनी दिल्लीको दूरी 1400 किलोमिटर रहेको छ। काठमाडौँबाट टर्कीको लागि उडेको जहाज इन्जिनमा आगो लागेपछि कलकत्ता डाइभर्ट गर्नु परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। काठमाडौँबाट उडान भरेको टिके 727 A333 उडान नम्बरको जहाजको दायाँ इन्जिनमा फायर रिपोर्टिङ भएको कार्यालयले उल्लेख गरेको छ। काठमाडौँमा एप्रोच कन्ट्रोलमा उक्त रिपोर्टपछि जहाज कलकत्ता डाइभर्ट भएको विमानस्थलका खोज तथा उद्धार समन्वय केन्द्रले जनाएको छ। त्यसपछि केही समय होल्ड गरी कोलकाता डाइभर्ट भएको छ। विमानस्थलमा जहाज सकुशल अवतरण गरेको हो भने जहाजमा 225 यात्रु र चालक दलका 11 गरी 236 जना रहेका थिए।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।